नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पुनर्निर्माण गरिएको सिंहदरबारको कार्यकक्षबाट प्रधानमन्त्री दाहालद्वारा काम गर्न सुरु। कामको प्रकृति नयाँ ढंगले अघि बढ्ने प्रधानमन्त्रीको संकल्प। उपयुक्त ढंगले देश चलाउन नसके प्रधानमन्त्रीले सरकार छाड्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। सरकारको कमी कमजोरीका कारण प्रतिगामी शक्तिहरूलाई हौसला मिलेको जिकिर। काठमाडौँसँग जोडिएका मुख्य नाकामा सुरक्षा जाँचमा कडाई, अराजक गतिविधिमा संलग्न भएमा कारबाही गर्ने सुरक्षा निकायको चेतावनी। इजरायली मन्त्री परिषदद्वारा हमाससँग हुन लागेको सम्झौता स्वीकृत। हमासले 4 दिने युद्ध विरामसँगै 50 जना बन्धक रिहा गर्ने। र विश्वकप छनौट अन्तर्गत खेलमा ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा। अर्जेन्टिनाद्वारा ब्राजिल 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 19 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था International Federation of Asian and Western Pacific Contractor इफाप्काको 46औं अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि सुरु भएको छ। सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी हुने भएका छन्। एक रिपोर्ट।
एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 19 मुलुकका निर्माण व्यवसायीहरूको छाता संस्था इफाकाको 46औं अन्तर्राष्ट्रिय सम्मेलन आजबाट सुरु भएको छ। इफाकाको 46औं सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्नेहरूले विशेष सतर्कता अपनाउन जरुरी रहेको बताए। उनले प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारहरूको क्षेत्रमा काम गर्नेहरूले विशेष सतर्कता अपनाउन जरुरी समेत रहेको बताए। जलवायु परिवर्तनले विश्वमा नै समस्या पैदा गरिरहेको अवस्थामा यस एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो।
कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अहिलेको विश्वलाई हेर्ने हो भने पनि भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेका मुलुकहरूले नै आर्थिक गति प्रगति गरेका छन्। तर भौतिक पूर्वाधारको विकाससँगै हामीले यससँग सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको छ। जलवायु परिवर्तनको कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि म यस गरिमामय सभामा उपस्थित सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। इफाप्कामा आबद्ध मुलुकहरू बढी मात्रामा जलवायु परिवर्तनसँगै प्राकृतिक विपत्तिको शिकार भइरहेको परिप्रेक्ष्यमा यस सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठाउन गर्नुपर्ने आवश्यकता मैले देखेको छु, उठान गर्नुपर्ने आवश्यकता। यसका लागि इफापका आबद्ध मुलुकहरू बीचको आपसी समन्वय अझ प्रभावकारी हुनुपर्नेमा म विशेष जोड दिन चाहन्छु। हालै नेपालको भ्रमण गर्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि जलवायु परिवर्तनको एजेन्डालाई उच्च महत्त्व दिनुभएको प्रसङ्ग समेत म यस सभामा स्मरण गराउन चाहन्छु। यसका साथै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस मञ्चबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। आजको विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा यस सङ्गठनले प्रविधि मैत्री अभ्यासलाई अझ बृहत बनाई आपसी भाइचारा र सङ्गठन विस्तारलाई थप सुदृढ बनाउने अपेक्षा मैले लिएको छु। पछिल्लो समय समग्र विश्व नै आर्थिक सङ्कटबाट गुज्रिरहेको जगजाहेर नै छ। विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने भएकाले सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन यहाँहरूबाट सकारात्मक भूमिकाको अपेक्षा गरेको छु।
सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी भएका छन्। पर्यवेक्षकका रूपमा पनि केही प्रतिनिधि सम्मेलनमा सहभागी भएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले इफाकाको सम्मेलन दोस्रो पटक सञ्चालन गरेको हो। यसअघि निर्माण व्यवसायी गणेशलाल श्रेष्ठ इफाकाको अध्यक्ष रहँदा पनि सम्मेलन सञ्चालन गरिएको थियो। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबलीकरण गरी पुनर्निर्माण गरेको सिंहदरबारको प्रधानमन्त्री कार्यकक्षबाट काम गर्न सुरु गर्नु भएको छ। विक्रम सम्वत 2072 को भूकम्पले क्षति पुगेको उक्त भवनको पुनर्निर्माण सम्पन्न भएपछि आज प्रधानमन्त्री प्रचण्डले सोही भवनबाट काम गर्न सुरु गर्नु भएको हो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले सिंहदरबारको पछिल्लो भागबाट अघिल्लो भागमा सरेको र कामको प्रकृति पनि नयाँ ढंगले अघि बढ्ने संकल्प गर्नुभयो। 120 वर्ष पुरानो भवनको मूल संरचनालाई जस्ताको तस्तै राखेर भूकम्पबाट भएको क्षतिपछि रेट्रोफिटिङ पूरा भएको उहाँले बताउनुभयो।
आज हामी प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो भागबाट अघिल्लो भागमा सारिएको छ। यो खालि ठाउँ मात्रै सारिएको होइन, कामको प्रकृति र गुण पनि अब नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र रहेको मैले महसुस गरेको छु। र म यो प्रक्रियालाई हाम्रो सहरी विकास मन्त्रालय, खास गरी सहरी विकास मन्त्री मान्य सीता गुरुङले धेरै तीव्र गतिमा छिटो होस् भनेर उहाँले धेरै मेहनत गर्नुभयो। उहाँलाई र अरू सबै चाहिँ यो पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यहाँ मुख्य सचिवजी र सचिवजीहरू पनि हुनुहुन्छ, सेक्युरिटीका पनि मसँग सम्बन्धित अधिकारीहरू पनि यहाँ हुनुहुन्छ। हामी सबैले र अरू सबै कर्मचारीहरूले पनि नयाँ उत्साहको साथ, नयाँ आत्मविश्वासको साथ राष्ट्र र जनताको अझ राम्रोसँग सेवा गर्ने उत्प्रेरणा यो स्थानान्तरणबाट प्राप्त होस् भनेर म कामना गर्दछु।
उहाँले पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै नयाँ शुभारम्भले नयाँ गति पक्रने र एकताबद्ध हुन मद्दत पुग्ने धारणा राख्नुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको चुनाव अघिल्लो चुनावको अन्तिम परिणाम घोषणा भएको 4 वर्ष 11 महिना पछिको पहिलो आइतबार गर्ने प्रस्ताव गरेको छ। आयोगले गृह मन्त्रालयमा पठाइएको निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयकमा राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव भने पदावधि समाप्त हुनुभन्दा 3 दिन अघि गर्न प्रस्ताव गरेको छ। यस्तै गाउँपालिका वा नगरपालिका सदस्यको चुनाव अघिल्लो चुनावको परिणाम घोषणा भएको 15 दिनभित्र सम्पन्न हुने गरी सम्बन्धित निर्वाचन अधिकृतले तोकेको दिन गर्ने व्यवस्थाका लागि सुझाव दिएको छ। नेपालमा 2047 सालदेखि नै चुनावको मितिमा अन्यल रहँदै आएकाले समयमै चुनाव गराउन मिति नै तोक्नु उचित हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। हरेक आवधिक चुनावको मिति पहिले नै किटान हुँदा तयारीका लागि सबै पक्षलाई सजिलो हुने आयोगको भनाइ छ। नेपालमा 2047 सालदेखि नै पालिकादेखि माथिल्लो तहसम्मका चुनावमा अन्यलता कायम रहेको मात्र समस्या हुन नसकेर बिथोलिँदै आएको सन्दर्भमा नयाँ प्रावधानले चुनाव ठिक समयमा गर्न सहयोग पुग्नेछ। यसैबीच आयोगले राष्ट्रिय सभा सदस्यको रिक्त हुन लागेको 1/3 अर्थात् 19 पदको चुनाव माघको दोस्रो हप्ताभित्र सम्पन्न गर्ने गरी आवश्यक तयारी भइरहेको छ। यस्तै प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 1, जिल्ला समन्वय समिति प्रमुख 2, पालिका अध्यक्ष 1, उपाध्यक्ष 2 र वडा अध्यक्ष रिक्त 17 पदको चुनाव पनि आगामी वैशाखभित्र सम्पन्न गर्ने आयोगको योजना रहेको बताइएको छ। आयोगमा अहिले दर्ता कायम रहेका राजनैतिक दलको संख्या 119 रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपयुक्त ढंगले देश चलाउन नसके प्रधानमन्त्रीले सरकार छाड्नुपर्ने बताउनु भएको छ। आज पार्टी कार्यालयमा बसेको एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले सरकारको कमी कमजोरीका कारण प्रतिगामी शक्तिहरूलाई हौसला मिलेको भन्दै उपयुक्त ढंगले देश चलाउन नसके प्रधानमन्त्रीले सरकार छाड्नुपर्ने बताउनु भएको हो। ओलीले सरकारका कारण देश संकटमा परेकाले देश बचाउन शान्तिपूर्ण आन्दोलनको आवश्यकता आफूले देखेको जिकिर गर्नुभयो। देशलाई अगाडि बढाउने जिम्मा एमाले लिने भन्दै उहाँले आवश्यक परे जनताले सडकबाटै निर्णय लिन सक्ने चेतावनी दिनुभयो। उहाँले पछिल्लो 2.5 वर्षमा मुलुकको स्वाधीनता अपहेलित, अपमानित र तिरस्कृत भइरहेको भन्दै यो राष्ट्रका लागि शोभनीय र सम्मानजनक नभएको बताउनुभयो।
हाम्रो असंलग्नता धरापमा परेको छ, हाम्रो तटस्थता धरापमा परेको छ। अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो परिस्थिति यो 2.5 वर्षका बीचमा, गएको 2.5 वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ र यी 2.5 वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो 2.5 वर्षमा कमजोर भएको छ। राष्ट्रिय हितको रक्षा होइन, सत्ता प्राप्तिको स्वार्थलाई केन्द्रभागमा राखेर चल्दा देशको स्वाभिमानको, स्वाधीनता र स्वाभिमानको रक्षा होइन, सत्ताका निम्ति अरूका लागि कम्फर्टेबल भइदिने नीतिले गर्दा यी कुराहरू कमजोर बनेका छन्, जो अत्यन्तै गम्भीर कुरा हो। हामीले भन्दा भन्दै केही अस्वाभाविक क्रियाकलापहरू भए, जे नहुनु पर्थ्यो त्यो भयो। द्वन्द्वको व्यवस्थापन जसरी गर्नु पर्थ्यो द्वन्द्वको व्यवस्थापन भएन। संविधान नमान्ने, कानुन नमान्ने पक्षलाई सत्ता सुम्पिने, उसको सम्मान गर्ने, सच्चिने सप्रिने ठाउँ दिनु पर्थ्यो, सम्मान र सत्ता सुम्पिने खालको नीति भयो। त्यसले गर्दा देश अप्ठ्यारोमा पर्दै गयो। अनुचित कुराहरूले उचित बराबर होइन, त्योभन्दा बढी सम्मान पाए, स्थान पाए। अनुचित कुराहरूले, बेठिक नीतिहरूले सही नीतिहरूभन्दा बढी स्थान पाए, सम्मान पाए। अनुचित क्रियाकलापहरूले सही कामभन्दा बढी स्थान पाए, सम्मान पाए। सुन्दा राम्रो सुनिएला, राम्रो सुनिन्छ। वामपन्थी एकता बिना सम्भव छैन।
अध्यक्ष ओलीले महिलाहरूमाथि दुर्व्यवहार भएको घटनामा युवा संघको संलग्नता नरहेको जानकारी पाएको बताउनुभयो। उहाँले बदनाम गर्ने र चरित्र हत्या गर्ने कोसिसलाई चिर्न र खण्डन गर्न पार्टी पंक्तिलाई निर्देशन समेत दिनुभयो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमालाई व्यवस्थित तवरले अघि बढाउने बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको संयुक्त वार्षिक समीक्षा गोष्ठीको पूर्व तयारीका लागि आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले अहिले स्वास्थ्य बीमाका सन्दर्भमा धेरै गुनासो आइरहेको भन्दै यसलाई व्यवस्थित तवरले अघि बढाउने बताउनु भएको हो। एक ठाउँमा बीमा गरेका बिरामीले जुनसुकै ठाउँमा पुगेर पनि सुविधा लिन सक्ने गरी तयारी गर्न उहाँले बताउनुभयो।
हामीले बेस गरी दक्ष जनशक्ति उत्पादन गरेर विदेश जान्छन् भने के भयो त? हामीलाई चाहिने जति पुर्याएर केही फरक पर्छ? कसैको टाउको दुखेर हुन्छ, कसैलाई निन्द्रा नलाएर हुन्छ। विदेशी शैक्षिक संस्थानहरूबाट नपाउला कुरा बेग्लै हो, तर नेपालीका छोराछोरीहरू अहिले भर्खर जाँच लियो, कति हजारले जाँच दिए मेडिकल पढ्नलाई, पाउँछन् कतिले? 82% स्कोर लिएर आएको सानो बहिनीहरूले नर्सिङ पढ्न पाएको छैनन्।
उनीहरू चाहिँ डिप्रेसनमा गइसक्यो। यो हो देशको शिक्षा नीति, स्वास्थ्य नीति, जनताका छोराछोरी डिप्रेसनमा लाने अनि बाहिर भगाउने, एयरपोर्टमा लाइन लाउने, गफ हामी सबैले गर्ने, काम कोही नगर्ने। त्यसैले हामीले हिजो निर्णय गऱ्यौँ, शिक्षा यो आयोगको उपाध्यक्षज्यूसम्मलाई राखेर ल के के गर्न सकिन्छ, तपाईँहरू के को तयार हुनुहुन्छ, तयार भयो। हामीले निर्णय गऱ्यौँ, जसले एमडी पाउनु भएको छ, बिडिएस पाउनु भएको छ, होइन, अरू के के पाउनु भएको होला, त्यसमा चाहिँ एमबिबिएस नहोला अथवा काहीँ केही नहोला। अब तपाईँहरूले यो काम फास्ट ट्र्याकमा अगाडि बढाएर हामीलाई सुझाव दिनुहोस्, तपाईँले कति गर्न सक्नुहुन्छ। अब यहाँ के हुन्छ, मैले अहिले आर्थिक कुरा नै गरेँ। किन मान्छे भ्रष्ट हुन्छ भन्दा दुईवटा कारणले, एउटा नियतै खराब भएर भ्रष्ट हुने, अर्को के हुने भने नपुगेर मान्छे बाध्य भएर पनि अलिअलि उक्सिँदो रहेछ। डाक्टरको स्ट्यान्डर्ड त छ नि, 50औँ 60औँ 70औँ लाख नेपालमा पढाएको छ, विदेशमा गएर पढायो त करोडौँ सिद्धिएको छ, जारी खाने बेला गयो 22,000 पाउँछ। 22,000 डाक्टरको परिवार के पनि डाक्टरको छोराले डाक्टरै बन्नु पर्ला, इन्जिनियरै बन्नु पर्ला। एउटा साधारण स्कुलमा अहिले 25-30 हजार भन्दा त्यहाँ छुनै पर्दैन, अलि राम्रा स्कुल भएपछि 50,000 भन्दा घटीमा छुनै पाउँदैन, त्योभन्दा राम्रा भए लाखभन्दा माथि। अनि गर्ने के? हाम्रो शैक्षिक संस्थानको हालत यस्तो। त्यस कारणले अब योग्यता र क्षमता भएकाहरूले नयाँ हामीले कलेजहरू सञ्चालन गर्न थालेपछि, मेडिकल कलेजहरू सञ्चालन गर्न थालेपछि दिउँसो पनि काम होला, बिहान पनि काम होला, दुई सिफ्ट गर्लान्, पसिना बगाएर थप लाभ लिन त मिलिहाल्छ। यसको मतलब हजारौँ मान्छेले यो काम पनि पाउँछ र विद्यार्थीहरू लाखौँकाले पढ्न पाउँछ। मैले अहिले भने अरबौँ विदेशमा पैसा आउँछ, खरबौँ विदेश जानुबाट रोकिन्छ। यहाँभन्दा ठुलो केही हुन्छ? मुलुकको लागि केही कदम हुन्छ? हुँदैन। त्यो मैले यो कुरा राख्ने बित्तिकै प्रधानमन्त्रीज्यू पनि धेरै खुसी हुनुभएको छ, पार्टी सभापतिज्यूलाई कुरा राखेँ, उहाँ पनि धेरै खुसी हुनुभएको छ, जसलाई भेटेको छु सब खुसी हुनुभएको छ। यो बिमा आधारभूत स्वास्थ्य सेवालाई सहजीकरण गर्न ल्याइएको नीति हो। बिमा लिनेले पनि, बिमाको पैसा दिनेले पनि, हाम्रा कर्मचारीले पनि, बिमा लिनेले पनि दुईटैले गल्ती गरे अवस्था मैले भेटेँ। त्यसैले बिमा चाहिँ विकृत भयो अहिले। र मैले आइटीको टिमलाई, पहिलाको आइटीको टिम 3 महिनासम्म मैले देख्न पाइनँ एउटा उपसचिवलाई, जारी खाना पाउँदै रहेछ, मन्त्रालय नआए भइहाल्ने रहेछ। त्यसपछि चेन्ज गरेर अहिले नयाँ टिम बनाएको छ। नयाँ टिमलाई राम्रोसँग काम गर्नुहोस्, जसले गर्दा एउटा बिरामी टाउको दुखेर आएको बिरामीले एमआरआई र सिटी स्क्यान गरिदिनुहोस्, त्यसको बिल बनाउनुहोस् भन्ने, गरिदिनुहोस् भन्ने, लेखिदिनुहोस् भन्ने प्रेसक्रिप्सन नगर्ने, त्यसलाई बिल मानेर पैसा झार्न जाने, त्यो त गलत भयो। 1 लाखको सुविधा छ भने 1 लाख झारिदिने, त्यो त गलत भयो नि। त्यसपछि आएर हाम्रा कर्मचारी साथीहरूले पनि बिमा भएको हस्पिटल नभएको वरपर छ भने एउटालाई बेलामा सहजीकरण गरिदिने, अर्कोलाई पैसा नदिएर क्लेम बाँकी राखे राखे गरिदिने, एउटा अस्पताल चल्ने अर्को नचल्ने भएपछि के हुन्छ? चलेकासँग मिले त होला, अर्थ त त्यही लाउनु पर्ने होला नि त। त्यसरी यो विकृत भयो। त्यसैले यो ट्रान्सपरेन्ट हुने गरी, निष्पक्ष हुने गरी यसका लागि पनि विधि त छ नि त, संसारभरि कसरी गरेको छ त्यो विधि पनि निकाल्नुहोस्। तपाईँहरूलाई यसमा अन्यथा पर्ला, यो एउटा मेरो एउटा भनाइ चाहिँ सबैलाई चित्त बुझ्दैन। त्यो चाहिँ के हो भने सकिन्छ भने एक ठाउँमा जहाँसुकै उसले यो बिमा गरेको छ भने पनि जुनसुकै ठाउँमा गएर सुविधा लिन सकोस्।
मन्त्री बस्नेतले शिक्षा नीतिले विद्यार्थीलाई विदेश पलायन हुन बाध्य बनाएको भन्दै स्वास्थ्य जनशक्ति उत्पादन गर्न र विदेशीलाई पनि नेपालमा चिकित्सा शिक्षा अध्ययनका लागि आकर्षण गराउन शिक्षा नीति सच्याउनु पर्ने बताउनुभयो। राष्ट्रपति उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास, संसद भवन र सिंहदरबार क्षेत्रमा पनि निषेधाज्ञा लागू भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रपति भवन, शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले निकालेको सूचनामा राष्ट्रपति भवन, शीतल निवास, प्रधानमन्त्री निवास, उपराष्ट्रपति भवन, हरितगृह, बानेश्वरमा रहेको संसद भवन र सिंहदरबार क्षेत्र हिजोदेखि 30 दिनका लागि निषेधित क्षेत्र तोकिएको उल्लेख छ। काठमाडौँ जिल्ला प्रशासनले अस्ति सोमबार नै माइतीघर नयाँ बानेश्वर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिसकेको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि हिजो एक सूचना निकालेर पुलचोकमा रहेको मन्त्री निवास क्षेत्रलाई 6 महिनाका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। भोलि नेकपा एमाले निकट युवा संघ र व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँमा प्रदर्शनको आह्वान भएकाले विभिन्न ठाउँलाई निषेधित क्षेत्र घोषणा गरिएको हो। राष्ट्रिय मानव अधिकार आयोगले मंसिर 7 गते हुने जनप्रदर्शनको अनुगमन गर्ने भएको छ। आज स्वतन्त्र कानून व्यवसायी मञ्चद्वारा मंसिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानव अधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले यस्तो बताउनु भएको हो। उहाँले जनप्रदर्शनको निरीक्षण गर्न मानव अधिकार आयोगले विभाग अन्तर्गत निरीक्षण गर्ने बताउनु भएको छ। अध्यक्ष मगरले कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने बताउनु भएको छ। उहाँले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्नु नहुने उल्लेख गर्नु भएको छ। अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनमा आफूहरू लागि परेको बताउनु भएको छ। काठमाडौँसँग जोडिएका मुख्य नाकामा सुरक्षा निकायले जाँचमा कडाई गर्न थालेका छन्। भोलि एकै दिन दुई समूहबाट हुन लागेको प्रदर्शनलाई ध्यानमा राखेर काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कडा पारिएको हो। ट्राफिक प्रहरीले उपत्यका प्रवेश गर्ने सबै नाकामा गाडीमा विशेष जाँच गर्न थालेको छ। मुख्य नाका थानकोट सहित फर्पिङ, मातातीर्थ, धुलीखेल, भक्तपुरको जगाती लगायतका क्षेत्रमा गाडी रोकेर जाँच हुँदै आएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतका अनुसार आवश्यक प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था मिलाइएको छ। यसअघि काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बसेर प्रदर्शनमा हुन सक्ने सम्भावित घटनाको विश्लेषण गरी सुरक्षा व्यवस्था तयार गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दुई पक्षबीच मुठभेड र झडप हुन सक्ने सम्भावनालाई मध्यनजर गरी जुलुस, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाउने गरी निषेध आदेश नै जारी गरेको छ। साथै नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा बिना हात हतियार शान्तिपूर्ण भेला हुन पाउने संविधान तथा प्रचलित कानून प्रदत्त अधिकारको रक्षा गर्न स्थानीय प्रशासन प्रतिबद्ध रहेको पनि जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले मंसिर 7 गते भोलि अत्यावश्यक काममा मात्र गाडी लिएर निस्कन अनुरोध गरेको छ। विभिन्न समूहको भेला तथा जुलुस हुने पूर्व निर्धारित कार्यक्रमका कारण ठाउँ ठाउँमा मानिस र गाडीको चाप बढेर ट्राफिक व्यवस्थापनमा समस्या हुन सक्ने भन्दै ट्राफिक प्रहरीले अत्यावश्यक काम बाहेक गाडी ननिकाल्न नागरिकलाई अनुरोध गरेको हो। कार्यालयले आज एक सूचना निकालेर घरबाट निस्कन परेमा नेपाल प्रहरीको हटलाइन 100मा र ट्राफिक प्रहरीको हटलाइन 103मा फोन गरेर निस्कन आग्रह गरेको छ। यस्तै सडकको अवस्था बुझेर यात्रा गर्न पनि सूचना मार्फत ट्राफिक प्रहरीले आग्रह गरेको छ। ललितपुर महानगरपालिकाले अत्याधुनिक प्रविधिका दुईवटा दमकललाई आजदेखि सञ्चालनमा ल्याएको छ। आज एक कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले उक्त दमकलहरूको उद्घाटन गर्नुभएको हो। महानगरपालिकाले विपद व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापनका लागि इसुजी कम्पनीका दुईवटा अत्याधुनिक प्रविधिको दमकल खरिद गरेको जानकारी गराएको हो। 5 करोड 66 लाख रुपैयाँ मूल्य पर्ने यी दुई दमकल खरिदका लागि महानगरपालिकाले 8 महिना अघि सम्झौता गरेको थियो। अहिले ल्याइएको दमकलमा 2500 लिटर पानी र 300 लिटर फोम ट्याङ्कीको क्षमता रहेको छ। यी दमकल अरूभन्दा सानो भएकाले साँघुरो बाटोमा समेत जान सक्ने भएको हुँदा विपद व्यवस्थापन न्यूनीकरण तथा व्यवस्थापनका लागि सहज हुने महानगरपालिकाका प्रमुख महर्जनले बताउनु भएको छ। यी दमकलले 50 डिग्री कोणसम्म पानी फाल्ने र 7 तला माथिसम्मको आग लागि निभाउन सक्ने महानगरपालिकाले जनाएको छ। ललितपुर जुद्ध वारुण यन्त्रसँग नयाँ दमकल सहित अब 6वटा दमकल रहेको छ। कालीकोटमा दाउरा लिएर आउने क्रममा ढुङ्गाले लागेर एक महिलाको ज्यान गएको छ। प्रहरीका अनुसार कालीकोट जिल्ला तिलागुफा नगरपालिका 7 राचुल्ली घर भएकी 22 वर्षीय कमला विक कामीको ढुङ्गा लागेर घाइते भई ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक तथा सूचना अधिकारी उमेश चन्दका अनुसार गाउँबाट केही टाढा दाउरा लिन हिँडिरहेको समयमा माथिबाट ढुङ्गा आई टाउकोमा लागेर गम्भीर घाइते भएकी कमलाको उपचारका क्रममा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा ज्यान गएको हो। प्रहरी निरीक्षक तथा सूचना अधिकारी चन्दका अनुसार कर्णाली प्रतिष्ठानमा उपचारका क्रममा कमलाको ज्यान गएको र पोस्टमार्टम गरी दाह संस्कारका लागि घर लगेको जानकारी दिनुभएको छ। केही दिन यता रसुवागढी नाकाबाट सुन तस्करी हुन थालेपछि प्रहरीले विशेष निगरानी बढाएको छ। तस्करले गहना बनाएर सुन ल्याउन थालेपछि प्रहरीले सूक्ष्म निगरानी बढाएको जिल्ला प्रहरी कार्यालयका प्रमुख सुभाष बुढाथोकीले बताउनु भएको छ। उहाँका अनुसार केरुङबाट बेरुवा औँठी लगाई सुन आयात गर्न लागेको अवस्थामा उत्तरी रसुवाका 3 जना पक्राउ परेका छन्। यसपछि प्रहरीले गहना लगाउने प्रति विशेष निगरानी बढाएको हो। केरुङबाट ल्याइएको 12 तोला सुनका औँठी रसुवागढी नाकामा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कर्मचारी सहितको गस्तीले 3 जना सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा रसुवा जिल्ला आमा छोदिङ्गो गाउँपालिका 5 गोङगाङका 29 वर्षीय सुरेश तामाङ, आमा छोदिङ्गो गाउँपालिका 5 तातोपानीका 37 वर्षीय निमा टासी तामाङ र गोसाईकुण्ड गाउँपालिका 3 बिद्रिम बस्ने 23 वर्षीय इवाङ लोप्चन तामाङ रहेको प्रहरी प्रमुख बुढाथोकीले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट 13,88,400 रुपैयाँ बराबरको सुन बरामद गरी कानूनी कारबाहीका लागि भन्सार कार्यालय टिमुरेमा बुझाइसकिएको प्रहरीले जनाएको छ। सगरमाथा क्षेत्र भ्रमणमा आएका एक जर्मन पुरुष नागरिक झण्डै 2 महिनादेखि बेपत्ता हुनुभएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्र भ्रमणमा आउनुभएका डाक्टर साखर गएको गत असोज 17 गतेदेखि बेपत्ता हुनुभएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक अनिल मिश्रका अनुसार असोज 17 गते एक्लै काठमाडौँबाट जहाज मार्फत लुक्ला ओर्लिएका 76 वर्षीय गम त्यहाँबाट गोक्योतर्फ लाग्नु भएको थियो। उहाँ लुक्ला र जोरसल्ले चेकपोस्टमा भित्रिएको देखिएको प्रहरी निरीक्षक मिश्रले बताउनु भएको छ। गोक्यो क्षेत्र पुगेका गमले त्यहाँबाट परिवारलाई समेत तस्बिर खिचेर पठाएको दूतावासले जनाएको छ। बेपत्ताको खोजी भइरहे पनि अहिलेसम्म अवस्था पत्ता लाग्न नसकेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। दोलखाको लामा बगर फलाक नाका हुँदै 33 किलो सुन भित्रिएको प्रहरी अनुसन्धानबाट पुष्टि भएको छ। लामा बगर फलाक नाका हुँदै सुन भित्रिएको र त्यस बापतको रकम डलर तथा क्रिप्टो करेन्सी मार्फत भुक्तानी भएको खुलेको छ। सुन तस्करीमा संलग्न अन्य 12 जना अझै फरार छन्। उनीहरूको खोजी भइरहेको छ। जिल्ला प्रहरी कार्यालय दोलखा र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर सुन तस्करी गर्ने गिरोहलाई पक्राउ गरेपछि अनुसन्धानका क्रममा 33 किलो सुन तस्करी भएको र भुक्तानी डलर तथा क्रिप्टो करेन्सी मार्फत भएको पुष्टि भएको जानकारी गराएको हो। सुन तस्करीमा संलग्न व्यक्तिको बयान र प्रहरी अनुसन्धानबाट लामा बगरको फलाक नाका हुँदै 6 पटकमा 33 किलो सुन भित्रिएको खुल्न आएको प्रहरी नायब उपरीक्षक दीपक खड्काले जानकारी दिनुभएको छ। तस्करको समूहले चिनिया तस्करलाई नेपालबाट क्रिप्टो करेन्सी अर्थात् डिजिटल वालेट प्रयोग गरी 2 अर्ब 91 करोड 48 लाख 32,593 युनिट USDT भुक्तानी गरेको देखिएको छ। यसको नेपाली कारोबार मूल्य झण्डै 3 खर्ब 87 अर्ब भन्दा बढी हुन आउँछ। यो प्रकरणमा 15 जना पक्राउ परेका छन् भने 12 जना फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। आज शेयर बजार परिसूचक नेप्से 20 अङ्क माथिले बढेको छ। अघिल्लो दिन दोहोरो अङ्कले घटेको नेप्से सूचक यस दिन 20.67 अङ्कले बढेर 1850.33 अङ्कमा उक्लिएको हो। यस्तै आज क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 2.15 अङ्कले बढ्दै 354.21 अङ्कमा उक्लिएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। म्युचुअल फन्ड बाहेक आज सबै उपसूचक धनात्मक भएका छन्। सबैभन्दा बढी होटल तथा पर्यटन समूहको उपसूचक 3.49%ले बढेको छ भने हाइड्रो पावर समूहको उपसूचक 2.36%ले, म्यानु एन्ड प्रो समूहको उपसूचक 1.84%ले, फाइनान्स समूहको उपसूचक 1.31%ले र इन्भेस्टमेन्ट समूहको उपसूचक 1.26%ले बढेको छ। अन्य समूहको उपसूचक 1 देखि 2 प्रतिशतले बढेका छन्। म्युचुअल फन्डको उपसूचक भने आज झिनो 0.03%ले घट्न पुगेको छ। 20 अङ्क माथिले नेप्से बढेको यस दिन 1 अर्ब 8 करोड 70 लाख रुपैयाँ बराबरको 42,13,000 कित्ता सेयर दोस्रो बजारमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको मन्त्री परिषदले हमाससँग हुन लागेको सम्झौता स्वीकृत गरेको छ। कतारको मध्यस्थतामा इजरायल हमासबीच कैदी बन्धक साटासाट तथा युद्धविराम सम्बन्धी सम्झौता हुन लागेको हो। मध्यस्थकर्ता कतारले पठाएको सम्झौताको नमुना इजरायली मन्त्री परिषदको विशेष बैठकले स्वीकृत गरेको बीबीसीले जनाएको छ। सम्झौतामा हमासले आफूले बन्धक बनाएका 50 जना इजरायली नागरिक रिहा गर्ने र इजरायलले पनि आफ्नो देशमा कैदी तथा बन्दीका रूपमा रहेका प्यालेस्टाइनीहरूको रिहा गर्ने उल्लेख छ। सम्झौतामा हमासले आफ्नो तर्फबाट केही थाई नागरिकको रिहा गर्ने पनि उल्लेख गरेको छ। दुवै पक्षले कम्तीमा 4 दिन युद्ध विराम गर्नेछन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धकहरू रिहा भए पनि गाजामा युद्ध निरन्तर रहने बताउनु भएको छ। बन्धक रिहाले मात्र लक्ष्य पूरा नहुने भएकाले छोटो समयको युद्ध विरामपछि युद्ध जारी रहने बताउनु भएको बीबीसीले जनाएको छ। गएको अक्टोबर 7मा हमास लडाकुहरूले गरेको आक्रमणमा 1200 जनाको ज्यान जानुका साथै 240 जनालाई हमासले बन्धक बनाएको थियो। त्यही दिन इजरायलले सुरु गरेको आक्रमणपछि गाजापट्टीमा कम्तीमा 13,000 मारिएका छन्। अब खेल समाचार। विश्वकप छनौट खेलमा अर्जेन्टिनाले ब्राजिललाई हराएको छ। आज बिहान भएको खेलमा ब्राजिल अर्जेन्टिनासँग 1-0 गोलले पराजित भयो। खेलको दोस्रो हाफमा अर्जेन्टिनाका डिफेन्डर निकोलस ओटामेन्डीले 63औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। खेलको पहिलो हाफमा दुवै टोलीले गोल रहित बराबरी खेलेका थिए। खेलको 81औं मिनेटमा ब्राजिल 10 खेलाडीमा समेटिएको थियो। जितसँगै अर्जेन्टिनाको 6 खेलमा 15 अङ्क भएको छ। अर्जेन्टिना शीर्ष स्थानमा छ। समान खेलमा 7 अङ्क रहेको ब्राजिल छैठौं स्थानमा रहेको छ। अर्जेन्टिना र ब्राजिल बीच आजको खेल सुरु हुनु अघि दुई देशका समर्थकबीच झडप समेत भएको थियो। समर्थकबीच मैदानमा नै झडप भएपछि बिहान रियो दी जेनेरियाको माराकाना रङ्गशालामा आधा घण्टा खेल रोकिएको थियो। अर्को खेलमा उरुग्वेले बोलिभियालाई 3-0 गोलले हरायो। उरुग्वेका डार्विन ग्याब्रियल नुनेजले 2 गोल गरे। उसले 1 गोल उपहार पाएको थियो। उरुग्वे 6 खेलमा 13 अङ्कका साथ दोस्रो स्थानमा छ। यस्तै इक्वेडरले चिलीलाई र कोलम्बियाले पराग्वेलाई 1-0 गोलले हराएको छ। दक्षिण अमेरिकी महाद्वीपबाट विश्वकपमा सिधै 6 देशले स्थान बनाउनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पुनर्निर्माण गरिएको सिंहदरबारको कार्यकक्षबाट प्रधानमन्त्री दाहालद्वारा काम गर्न सुरु। कामको प्रकृति नयाँ ढंगले अघि बढ्ने प्रधानमन्त्रीको संकल्प। उपयुक्त ढंगले देश चलाउन नसके प्रधानमन्त्रीले सरकार छाड्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। सरकारको कमी कमजोरीका कारण प्रतिगामी शक्तिहरूलाई हौसला मिलेको जिकिर। काठमाडौँसँग जोडिएका मुख्य नाकामा सुरक्षा जाँचमा कडाई, अराजक गतिविधिमा संलग्न भएमा कारबाही गर्ने सुरक्षा निकायको चेतावनी। इजरायली मन्त्री परिषदद्वारा हमाससँग हुन लागेको सम्झौता स्वीकृत। हमासले 4 दिने युद्ध विरामसँगै 50 जना बन्धक रिहा गर्ने। र विश्वकप छनौट अन्तर्गत खेलमा ब्राजिललाई हराउँदै अर्जेन्टिना शीर्ष स्थानमा। अर्जेन्टिनाद्वारा ब्राजिल 1-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।